एउटा बहिनीलाई आपत परेछ क्या, बिचरा विवाहित होइन, बुढासँगै बसिरहनु भएको छ। अब यही टिकटकतिरबाट कताबाट सोसियल मिडियाबाट चिनजान भएको रहेछ, एउटा अर्को विवाहित मान्छेसँग गफ गर्नु भएको रहेछ होइन। उहाँलाई चाहिँ नि हैरान पारेको रहेछ के, कुरा गर मसँग, बोलिनस् भने म तेरो चाहिँ नि सबै बोलेको भिडियो सबै रेकर्ड गरेको छु, सबै तेरो बुढालाई पठाइदिन्छु, सबै सोसियल मिडियामा हालिदिन्छु भनेर धम्काउँछ है। उसले आफ्नो बुढीलाई पनि अर्को बिहे गर्ने हो भनेर भनिरहेको रहेछ है। ब्लक गरे पनि वरिपरिको चिनेको मान्छेहरूलाई फोन गरेर फोन गर्न लगाउँछ। दिक्क बनाएको थियो दिदी। उसको बुढीले बुढाले कुन दिन थाहा पायो भने के गर्छ बुढीले भनेर डराएको छ, सल्लाह दिनु न दिदी। एउटा साथीको साथीले है, त्यसलाई त पुलिस केस गरिदिने डिरेक्टली, यो मान्छेले मलाई हैरान पारेको छ, यस्तो यस्तो भएको छ भनेर। अब त त्यो क्लिन नभइकन अब सधैँ त्यो डरै गोप्य भयो भने मान्छेले फाइदा उठाउँछ है। गोप्य भइराख्यो भने कुरा बाहिर आएर चाहिँ हेर मैले चाहिँ यो कुरा गरेको थिएँ मान्छेसँग, जे पाएँ त्यही गरेको थियो, यो मान्छेले हैरान पारेको छ यो मान्छेलाई चाहिँ नि भनेर आफ्नो बुढासँग सिधा सिधा कुरा गर्नु पऱ्यो। केटालाई भए पनि केटीलाई भयो भने तपाईँहरू के कुरा चाहिँ एक दुईचोटि गल्ती गरे जस्तो हुन्छ, अर्को मान्छेले चाहिँ नि ब्ल्याकमेल गरिराख्छ के। सिधा सिधा हेर्दा तपाईँलाई माया गर्ने मान्छे छ भने गल्ती जोबाट पनि हुन्छ, माफी दिन्छ, अगाडि बढ्नको लागि हेल्प हुन्छ, किन चाहिँ नि डराएर बस्नुहुन्छ? म भन्छु बुढासँग कुरा गर्नु सिधै है, त्यही भन्छु म चाहिँ। यसमा अरू कुनै कुनै छैन नि है। कति गाह्रो क्या। तपाईँहरू भए के गर्नुहुन्थ्यो? लुकाएर राखेको भएर त ऊ भयो नि। डिरेक्टली भने यो मान्छेले मलाई हैरान पारेको छ, यो मान्छे चाहिँ नि अलिकति रहेछ भनेर तपाईँको पुलिस केस पनि हालिदिनु मिल्छ क्यारे। के के छ बुढाले थाहा पायो थाहा पाउँछ, कहिले पहिला कसले बिहा कुरा गर्नु भनेको थियो, थाहा पाउँछ भनेर डराएर पहिला के आफूले गल्ती गर्नु भएन, गल्ती गरेपछि अब मैले गल्ती गरेको हो भनेर स्वीकारेर सुधार्नतिर पनि त लाग्नु पऱ्यो नि। त्यही हो, म चाहिँ त्यो भन्छु है। तपाईँहरूको के छ कुरा?